यतिखेर हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश प्रसाई हुनुहुन्छ। प्रसाईजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धेरै धेरै धन्यवाद खेमजी। यो कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा एकमुष्ट नमस्कार। जय देश, जय घन्टी।
सरकार यति निर्दयी किन बनिरहेको छ पछिल्लो समय प्रसाईजी?
तपाईँले कुन प्रसङ्गको उठान गर्नुभएको हो खेमजी?
सुकुम्बासीको बिल्ली बाट पारिएको छ, एउटा बच्चा रोइरहेको म दृश्य हेरिरहेको छु, उहाँहरूलाई होल्डिङ सेन्टर छोड्नका निम्ति दबाब दिएको छ, भोगभोगै राखिएको छ, होइन? सरकार यति निर्दयी हुन्छ आफ्नो जनतासँग?
असाध्यै नकारात्मक दुष्प्रचारहरू गरिएको छ, प्रोपोगान्डाहरू फिजाइएको छ, अफवाहहरू फैलाइएको छ र बडा दुःखका साथ भन्नुपर्छ, तपाईँ जतिको दिग्गज सञ्चारकर्मी पनि कहीँ न कहीँ तिनै अफवाहहरूको शिकार हुनुभएको छ।
होइन, मैले बागमती सभ्यताको अध्यक्षजीसँग पनि कुरा गरेको छु, आनन्द भाटजीसँग, उहाँले भन्नुभएको छ हामीले चाहिँ केही अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ हामीले अब व्यवस्थापन गर्न खोजिरहेका छौँ भन्ने उहाँको दाबी छ, होइन?
भएको के हो भने, सुन्नु न, भएको के हो
तर त्यो चाहिँ भएको देखिँदैन।
भने बागमती किनारको सुकुम्बासी समस्या समाधानको प्रयास आज सुरु भएको होइन। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएकै समयमा पनि काठमाडौँको इचङ्गु नारायणमा अपार्टमेन्ट बनाएर उहाँहरूलाई स्थानान्तरण गर्ने प्रयास भएको थियो। तर यति दूषित राजनीति भयो त्यति बेला, किनभने कुनै कुनै शक्तिको राजनीतिक पसल जम्मा यिनै समस्याहरू बेचेर चलेको छ, जो कहिले पनि यी समस्याहरूको दीर्घकालीन समाधान चाहँदैनन्, व्यवस्थापन मात्र गर्न चाहन्छन्।
होइन, सुकुम्बासीको समस्या समाधान हुनुपर्छ, सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नुपर्छ, लामो समयको समस्या समाधान गर्नुपर्छ, त्यसमा हाम्रो साथ छ क्या प्रसाईजी, तर रुवाएर होइन क्या, रुवाएर होइन क्या।
बालेन शाह मेयर हुँदा, मलाई प्रश्न पार्ने मौका दिनु न, आजको प्रधानमन्त्री बालेन शाह मेयर हुँदा पनि यो समस्या समाधान गर्ने असाध्यै धेरै प्रयास भएको थियो। त्यति बेला पनि अति राजनीतिकरण गरेर सङ्घीय सरकारले असहयोग गरेको कारणले यो समस्या समाधान हुन पाएन। यसपटक सम्माननीय प्रधानमन्त्री बालेन शाहले शपथ लिइसकेपछि हामीले 100 दिनको 100 कार्यसूची सार्वजनिक गर्दा हामीले बागमती सभ्यता र बागमती किनारका सुकुम्बासीहरूको दीर्घकालीन व्यवस्थापनलाई हाम्रो पहिलो प्राथमिकतामा राखेका थियौँ। जस अन्तर्गत उहाँहरूलाई त्यहाँबाट स्थानान्तरण गरेर विभिन्न होल्डिङ सेन्टरहरूमा लगियो। यसका विभिन्न कारणहरू छन्। नदीमा कुनै पनि बेला बाढी अथवा प्राकृतिक प्रकोप आउँदा नागरिकको जीवन तलमाथि भएको भए मलाई अहिले अर्को किसिमबाट प्रश्न गर्दै हुनुहुन्थ्यो। नागरिकको जीवन बचाउनु राज्यको प्रथम कर्तव्य हो र अर्को कर्तव्य बागमती सभ्यता जस्तो ऐतिहासिक सभ्यताको संरक्षण पनि हो। त्यसकारण हामीले सरकारले सुकुम्बासीहरू जो त्यहाँ हुनुहुन्थ्यो बागमती किनारमा, उहाँहरूलाई होल्डिङ सेन्टरहरूमा स्थानान्तरण गर्यो र तत्पश्चात उहाँहरूको विवरण सङ्कलन गरेर उहाँहरूलाई स्थायी बसोबासको प्रबन्ध नमिलाउन्जेलका लागि होल्डिङ सेन्टरबाट उहाँहरूलाई स्थानान्तरण गर्दै गर्दा सरकारले प्रारम्भिक रूपमा प्रति परिवार 25,000 र जबसम्म उहाँहरूको स्थायी बसोबासको प्रबन्ध गरिँदैन तबसम्म प्रति परिवार मासिक 15,000 दिँदैछ। त्यसकारण बिचल्ली पारिएको अथवा बिल्लीबाठ बनाइएको भन्ने दुष्प्रचार हो, प्रोपोगान्डा हो।
होइन, बागमती सभ्यताले त के भन्यो भने नि, आनन्द भाटजीको म तपाईँलाई कुरा गर्दैछु, उहाँ चाहिँ यसको संयोजक हुनुहुन्छ यतिखेर, उहाँसँग नेपाली बहसमै कुरा भएको छ, होइन?
हजुर
अहिलेको अवस्थामा अब सुकुम्बासीहरूले त्यहाँ बसेका होल्डिङ सेन्टरकाहरूले भोकभोकै बस्नुपर्ने स्थिति किन पैदा भयो, किन चाहिँ उहाँहरूलाई टाइममा तपाईँहरूले चाहिँ खानाको प्रबन्ध गर्नु भएन, किन चाहिँ त्यहाँ छोड भन्नुभयो भनेर चाहिँ मैले सोधेको थिएँ, होइन?
हजुर
उहाँले चाहिँ के भन्नुभएको थियो भने उहाँहरूलाई हामीले चाहिँ अहिले डेरा खोज भनेका छौँ, काठमाडौँमा कोठा जहाँ पनि पाइन्छ, कोठा खोज्नुहोस्, व्यवस्थापन गर्नुहोस्, तपाईँहरूलाई चाहिँ 15-15 हजार मासिक रूपले चाहिँ आउँछ पनि पैसा, होइन?
हजुर,
अब सबै मानिसहरू काठमाडौँमा भाडा रेन्टमा बसेकै छन्, बालमा बसेकै छन्, तपाईँहरू किन जिद्दी गर्नुहुन्छ भन्ने ढङ्गले उहाँहरूलाई कन्भिन्स गर्दैछौँ। हामीले भगाएको होइन, उहाँहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्न खोजेको त भन्नुहुन्छ। महिनाको 15 हजारले के हुन्छ काठमाडौँमा?
म पनि त्यही भन्दैछु, उहाँहरूको दिगो व्यवस्थापन नहुन्जेलका लागि, सुन्नुहोस् है, उहाँहरूको दीर्घकालीन व्यवस्थापन नहुन्जेलका लागि, स्थायी आवासको प्रबन्ध नगरिउन्जेलका लागि सरकारले मासिक रूपमा प्रति परिवार 15,000 दिँदैछ। म पनि काठमाडौँमा कोठा भाडामै लिएर बस्छु र मैले 4वटा कोठाको भाडा मासिक 18,000 तिर्ने गरेको छु भनेपछि कोठा भाडाका लागि मासिक 15,000 प्रति परिवार, यो सहुलियत कम हो र खेमजी?
महिनाको 15 हजारमा काठमाडौँमा 6-7 जनाको परिवार बस्न सकिन्छ रमेश प्रसाईजी?
म फेरि पनि दोहोऱ्याउँछु, तपाईँ कुनै पनि बेला मेरो कोठामा आउन सक्नुहुन्छ र क्रस चेक गर्न सक्नुहुन्छ। म 4वटा कोठा लिएर बस्छु काठमाडौँकै कपन साप्रे ढुङ्गामा र मैले मासिक 18,000 रुपियाँ तिर्ने गरेको छु।
तर उहाँहरूको पीडा के छ भने सुकुम्बासीहरूले चाहिँ कोठै पाउन गाह्रो छ, नेपाल कोठै पाउन गाह्रो छ काठमाडौँमा, उहाँहरूको गुनासो छ होइन, कोठा दिँदैनन्।
भनेपछि मासिक 15,000को सहुलियत कम हो र? होइन, विभिन्न विभिन्न निकायहरू यसमा क्रियाशील छन्। यसमा गृह मन्त्रालय पनि संलग्न छ, भौतिक पूर्वाधार मन्त्रालय पनि संलग्न छ, भूमि व्यवस्थापन मन्त्रालय पनि कतै न कतै संलग्न छ र सबैभन्दा बढी काठमाडौँ महानगरपालिका र बागमती सभ्यता समितिले यसमा अग्रणी भूमिका निर्वाह गरिरहेका छन्। त्यसकारण कसैलाई साँच्चीकै कोठा पाउन गाह्रो हो, कसैलाई बस्नै गाह्रो हो भने यो वर्षाको समयमा उहाँहरूको व्यवस्थापन त गर्नै पर्छ, त्यो राज्यको कर्तव्य हो। भगाउने, लखेट्ने, जबरजस्ती गर्ने काम हुँदैन। राज्य त्यति असंवेदनशील हुनु पनि हुँदैन र हुने पनि छैन।
होइन, तपाईँको पनि त आक्रोश छ नि त सरकारप्रति, सरकार जिम्मेवार बन्न सकेन भन्ने तपाईँको आक्रोश छैन? तपाईँले भन्नुभएको छैन संसदमा, सदनमा तपाईँ पनि बोल्नुभयो नि त होइन?
होइन, मैले के मात्र भने सरकारको नियत चाहिँ शुद्ध हो, पवित्र हो, तर व्यवस्थापन चाहिँ अझ प्रभावकारी हुन सक्थ्यो। व्यवस्थापनका उपायहरू पहिल्यै अवलम्बन गरेर, पहिल्यै उहाँहरूको स्थायी बसोबासको प्रबन्ध गरेर उहाँहरूलाई स्थानान्तरण गरिदिएको भए सबभन्दा बेस हुन्थ्यो। तर हिँड्ने मान्छे लड्छ, काम गर्ने क्रममा कतिपय त्रुटिहरू पनि हुन्छन्, समीक्षा गर्दै सुधार्दै जानुपर्छ। मूल कुरा के हो भने, कुरोको चुरो के हो भने सरकारको नियत के हो। सरकारको नियत कुनै नागरिकलाई बसोबासबाट अथवा मौलिक संवैधानिक अधिकारहरूबाट वञ्चित गराउनु होइन, अव्यवस्थित बसोबासलाई दीर्घकालीन रूपमा व्यवस्थित गर्नु हो। काठमाडौँ यो अत्यन्तै सघन सहरी क्षेत्र भएको कारणले उहाँहरूको स्थायी बसोबासको प्रबन्ध मिलाउन जग्गाको व्यवस्थापनमा पनि अलिकति जटिलता आइरहेको छ। तर जहाँ जहाँ अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्न सकिन्छ, जहाँ जहाँ पर्ती जग्गाहरूमा, ऐलेनी जग्गाहरूमा सुकुम्बासीहरूको बसोबास वर्षौँदेखि रहिआएको छ, विवाद रहित रहेका त्यस्ता ठाउँहरूमा त सरकारले लाल पूर्जा बाँड्ने कामै सुरु गरिसक्यो त। बर्दियाको बडैया ताल वडा नम्बर 4 मा 29 परिवारलाई हालसालै लाल पूर्जा वितरण गरिएको तपाईँलाई सम्झना होला।
हो, त्यहाँबाट सुरु गरिएको छ, त्यो ठाउँबाट सुरु गरिएको छ। सबै ठाउँको व्यवस्थापन हुनुपर्छ, यसमा सबैको साथ सहयोग हुनुपर्छ, त्यसमा दुई मत छैन। तर यो काठमाडौँमा यो हुइल आतङ्क पनि व्यापक चलेको छ होइन रमेश प्रसाईजी?
हजुर,
यतिखेर हुइल आतङ्कले मान्छेले आत्मदानै गर्नुपर्ने हो। यो 5,000देखि 1 लाखसम्मको जरिवाना तिर्न सक्ने क्षमता राख्छन्। सरकार चलिरहेको छ कि फिल्मको रिहर्सल चलिरहेको छ यतिखेर?
म तपाईँलाई एकदमै आदर्श पत्रकार मान्छु खेमजी, कम्तीमा मेरो पुस्ताको। त्यसकारण तपाईँले चाहिँ कम्तीमा सामाजिक सञ्जालमा आए जस्ता अत्यन्तै अपुष्ट सतही समाचारहरूमा टेकेर प्रश्न गर्नु हुँदैन भन्ने मेरो विनम्र अनुरोध छ।
नगर प्रहरीले चिट काट्ने हो कि ट्राफिक प्रहरीले चिट काट्ने हो?
पहिलो कुरा सुन्नुहोस्, पहिलो कुरा यसमा असाध्यै धेरै राजनीतिकरण भएको छ। यसरी राजनीतिकरण गर्नु हुँदैन। मान्छेको मृत्यु जस्तो संवेदनशील विषयलाई राजनीतिक विषय बनाउनु हुँदैन, यति अमानवीय हुनु हुँदैन मान्छे। हिजो संसदमा नेकपा एमालेको प्रमुख सचेतक मित्रले बालेन सरकार मुर्दाबाद भन्नुभयो, मलाई अचम्म लाग्यो। जब त्यो घटना भएको छ, म यसलाई कन्फ्युजन मात्रै, मैले कन्फ्युजनबाट मुक्त मात्रै गराउन खोजेको है तपाईँको कार्यक्रम मार्फत आम सर्वसाधारणलाई। मैले कुनै जिम्मेवारीबाट पन्छिने किसिमको तर्क दिएको होइन, यो सत्य मात्र बताएको मैले। सत्य के हो भने त्यहाँ ट्राफिक प्रहरीले will lock लगाएको होइन, महानगर प्रहरीले लगाएको हो। र काठमाडौँ महानगरपालिकामा यति बेला महानगरको नेतृत्वमा रासोपा छ कि नेकपा एमाले छ। त्यसकारण यो भ्रम फैलाइयो। अर्को कुरा, 10,000 रुपियाँको जरिमाना लागेको पनि होइन, जुन तपाईँले भन्नुभयो नि 10,000देखि 1 लाख रुपियाँको जरिमाना लगाउन मिल्छ भनेर।
त्यो भनेपछि नेकपा एमाले नै यस्तो काम गर्यो होइन?
केस वाइज स्पेसिफिक केसमा है, म सबै केसमा भन्दिनँ, तर स्पेसिफिक केसमा त कठोर जरिमाना लगाउनै पर्छ।
सक्छ नेपाल सरकारले त्यो जरिवाना तिर्न?
रक्सी खाएर गाडी चलाउनेलाई जरिमाना लगाउनु पर्दैन?
नेपाली जनताले त्यो तिर्न सक्छ?
त्यसले गर्दा कति दुर्घटना भएको छ, त्यसले गर्दा सुन्नु, त्यसले गर्दा कति दुर्घटना भएको छ।
काठमाडौँमा कति ठाउँमा ट्राफिक लाइट छ? काठमाडौँमा कति ठाउँमा ट्राफिक लाइट छ? काठमाडौँको फुटपाथ कस्तो छ? काठमाडौँको लेनहरू कस्ता छन् तपाईँलाई थाहा छ कि होइन?
ए ए ए ए ए ए ए ए ए तपाईँको घरमा धुलो भयो भने नालीबाट ल्याएर थप फोहोर खन्याउन पाउनु पर्यो होइन, फोहोर छ भने अझ फोहोर गर्न पाउनु पर्यो भन्ने तपाईँको तर्क हो भने मेरो भन्नु केही छैन।
खाल्टाखुल्टी कस्ता छन् रमेश प्रसाईजी? पाउनु पर्यो त, जनतालाई रोजगारी दिनु पर्यो। बिचरा राजधानी बनाउँदै थिए गणेश नेपाली होइन, विदेश जानलाई जेटीले रोजगारी पाउँदैन यो देशमा।
होइन होइन होइन, तपाईँ गलत एङ्गलबाट सुन्नु सुन्नु होइन, let me explain.
मलाई प्रश्न पार्ने अवसर दिनुहोस्।
होइन, कृषि पढेको विद्यार्थीले यो देशमा राजधानी बनाएर विदेश जान खोज्छ, रोजगारी छैन होइन,
तपाईँ गलत एङ्गलबाट प्रश्न गर्दै हुनुहुन्छ। पहिलो कुरा सुन्नुहोस् न, तपाईँ त्यो विषयान्तर नगर्नु न, विषय केन्द्रित हौँ हामी। भएको के हो भने उहाँलाई 10,000 रुपियाँ जरिमाना लगाइएको कारणले यो घटना घट्यो भन्ने भ्रम फैलाइएको छ।
त्यो गलत हो, त्यो चाहिँ होइन।
जरिमाना जम्मा 1000 रुपियाँ मात्रै लगाइएको हो।
1000 रुपियाँ जरिवाना नगर प्रहरीले काट्नु खोजेको, 10,000 होइन।
मैले प्राप्त गरेको सूचना अनुसार 10,000 रुपियाँको फाइन लगाइएको होइन। त्यही पनि उहाँको गाडीमा will lock लगाएको सङ्घीय सरकारको मातहतको कुनै निकायले होइन, नगर प्रहरीले लगाएको हो, जो काठमाडौँ महानगरको मातहतमा पर्छ।
होइन, त्यो चाहिँ
तैपनि राज्यले जिम्मेवारी त लिनुपर्छ। एकजना होनहार नागरिकले आफ्नो जीवन गुमाउनु पर्यो। यसमा कहीँ न कहीँ हाम्रो मनोसामाजिक पक्ष पनि छ। हामी किन यति असहिष्णु, सर्ट टेम्पर अथवा कमजोर हुँदैछौँ कि हाम्रो समाजमा दैनिक 18 जनाले आत्महत्या गर्दैछन्? यसको समाधान खोज्ने कर्तव्य त फेरि राज्यकै हो
बेरोजगारी समस्या छ नि त धेरै होइन, यहाँलाई तपाईँलाई राम्रोसँग थाहा छ नि त होइन, रोजगारी छैन, अब समस्या धेरै छन्।
स्वाभाविक रूपमा खेमजी। तर सुन्नुहोस् न,
शिक्षामा कर छ, शिक्षामा आज छोराछोरी पढाइरहेका, बोर्डिङमा पढाइरहेकाहरूको चाहिँ हालत खराब छ, 3% कर जोडेर फी पठाइसक्यो होइन, स्वास्थ्यमा त्यस्तै छ होइन।
तपाईँ सुन्नुहोस् न, तपाईँ कस्तो हुन्छ भने नि, होइन, तपाईँ के हुन्छ भनेदेखि तपाईँ कि पोखरा गाडीमा जानु पर्यो, मलेखुको माछा खाने हो भने काठमाडौँबाट पोखरा गाडीमा जानु पर्यो। तपाईँ प्लेनमा पोखरा जान्छु पनि भन्ने, मलेखुको माछा चाहिन्छ पनि भन्ने यस्तो विवादास्पद तर्क हुँदैन। मलेखुको माछा खाने हो भने पोखरा गाडीमा जानुपर्छ।
होइन, हिजोसम्म त गाडीमै पनि सजिलै थियो नि मलेखुको खानलाई त, प्लेनमा पनि सजिलै थियो होइन,
एकातिर तपाईँ होइन, एकातिर तपाईँ सुन्नुहोस् न, एकातिर तपाईँ सार्वजनिक शिक्षामा सुधार गर भन्ने, सार्वजनिक स्वास्थ्यमा सुधार चाहिने, सार्वजनिक शिक्षा स्वास्थ्यमा सुधार गरेर शिक्षा स्वास्थ्यमा भएको पहुँचको विभेदलाई अन्त्य गर्नुपर्छ कि पर्दैन?
पर्छ।
हुँदा खाने निमुखा निम्नवर्गीय नागरिकहरूले प्रयोग गर्ने सरकारी स्कुल र अस्पतालहरूको गुणस्तरमा सुधार गर्नुपर्छ कि पर्दैन? त्यसका लागि स्रोत चाहिँदैन? अनि स्रोत कहाँबाट जुटाउने त राज्यले? कर कति लगाएको छ? तपाईँले कर लगायो भन्नुभयो, 3% हो खेमजी। तपाईँले तिरेको 100 रुपियाँ मध्ये 3 रुपियाँ हो। त्यसकारण यसलाई पनि अतिरञ्जित गरिएको छ।
सरकारलाई त के गाह्रो छ र, तिर्ने त जनताले हो नि त होइन, व्यवसायीले हो तिर्ने, उद्योगीले हो तिर्ने होइन, सरकारलाई
कर र सुविधा भनेको कस्तो हो भने नि खेमजी, मैले संसदमा पनि अस्ति उल्लेख गरेँ, कर र सुविधा भनेका एउटै सिक्काका दुई पाटा हुन्। मलाई कृषि अनुदान चाहिँ चाहिन्छ, तर खेती गर्दिन भन्न कहाँ पाइन्छ? त्यस कारण
कृषि अनुदानको कुरा तपाईँले जोडिहाल्नुभयो होइन, मलको हाहाकार छ, मल पाएको छैन, स्वीकार्नुहुन्छ नि यो कुरा त, सरकारले मल दिन सकेन भनेर रमेश प्रसाईजी?
होइन, यस वर्ष स्वाभाविक रूपमा यस वर्ष सही समयमा रासायनिक मल वितरण गर्ने कुरामा व्यवस्थापकीय कमजोरीहरू देखिएकै छन्, म त्यसलाई अस्वीकार गर्दिनँ। तर सँगसँगै यसपटकको बजेटमा के पनि भनियो स्पष्ट रूपमा भने अर्को वर्ष चाहिँ हामी रासायनिक मल वितरणको क्यालेन्डर नै बनाएर पूर्ण कार्यतालिका निर्धारण गरेर त्यसलाई व्यवहारमा कार्यान्वयन पनि गर्छौँ भन्ने प्रतिबद्धता सरकारले गरेको छ। यो वर्ष चाहिँ हेर्नुहोस्, फागुनमा शपथ ग्रहण भयो अनि टेन्डर प्रक्रिया सबै भइसकेको थियो, प्राविधिक प्रक्रिया आदि सम्पन्न भइसकेका थिए। कार्यविधिहरू आज बनेका होइनन्। रासायनिक मल वितरणको जुन प्रक्रिया छ, झन्झटिलो कम्प्लिकेटेड प्रक्रिया, त्यो प्रक्रिया पनि आज बनेको होइन। त्यसकारण यो वर्ष व्यवस्थापकीय त्रुटिहरू भएकै हुन्। मलाई विश्वास छ कृषि मन्त्रालय, अर्थ मन्त्रालय लगायत सरकारका सबै अङ्गहरूले यही गतिमा काम गर्दै गयो भने सम्भवतः अर्को वर्ष तपाईँ मलाई यो प्रश्न सोध्न पाउनुहुन्न जस्तो मलाई लाग्छ।
अब सरकार सही बाटोमा छ, सही ट्र्याकमा छ, तपाईँहरूको चाहिँ एकदम तपाईँ सन्तुष्ट हुनुहुन्छ सरकारका गतिविधिहरू सबै हेरेर?
कहिल्यै पनि नि कुनै पनि कुरा पर्फेक्ट हुँदैन सर। पर्फेक्ट चाहिँ ईश्वर पनि थिएनन्। त्यसकारण समग्रतामा हेर्नुपर्छ र समग्रतामा हेर्दा सरकारको लक्षण सही छ।
तर जे होस् अब प्रधानमन्त्रीका नाकमा नत्थी लाउने काम त विधानले गरि नै सकेको छ होइन।
होइन, समग्रतामा हेर्दा सरकार सही छ। पार्टीले जे जे बाचाहरू जनता समक्ष गरेको थियो, हामीले जे जे गर्छौँ भनेका थियौँ नि चुनाव ताका, सरकारले आज तिनै कामहरू गरिरहेको छ। चाहे तपाईँ सार्वजनिक सेवा प्रवाहको सवालमा हेर्नुहोस्।
प्रधानमन्त्रीलाई नत्थी लाउने बेला किन, प्रधानमन्त्रीलाई नत्थी लाउनु पर्ने आवश्यकता किन खड्कियो यतिखेर?
हजुर, होइन, लोकतन्त्रमा नथी त सबैलाई कुनै न कुनै तरिकाले लागेकै हुन्छ खेमजी।
विधान संशोधन गरेर संसदीय दलको नेतालाई सभापतिले फिर्ता बोलाउन सक्ने छ होइन, संसदीय दलको नेतालाई फिर्ता गराउन बोलाउन सक्छ होइन सभापतिजीले आज पार्टीमा चाह्यो भने?
शक्ति सन्तुलन भनेको त्यही त हो, शक्तिको पृथकीकरण भनेको। हजुर, साँच्चै भन्नुहुन्छ भने मैले विधानको त्यो दफा पढेको छैन, तर सत्य चाहिँ के हो भने सरकार बनेको चाहिँ पार्टीको जगमा टेकेर नै हो।
क्लियर छ, हामीले पढिरहेको
त्यसकारण सरकार पार्टीका नीतिबाट विमुख हुनु त हुँदैन।
पार्टीले त्यसको कन्ट्रोल गर्छ, बेलगाम बन्न मिल्दैन।
होइन, गर्नु पर्दैन त? मलाई तपाईँ बताउनुहोस् न, मलाई गर्नु पर्दैन त पार्टीले?
गर्नुपर्छ, त्यही गर्नलाई राजसभाले यो विधान गर्नुपर्छ।
पार्टीले सरकारलाई मार्गदर्शन गर्नुपर्छ कि पर्दैन?
राजसभाले त्यही भएर विधान संशोधन गर्यो होइन त, त्यसमा क्लियर।
हो त। होइन, पार्टीको जगमा टेकेर सरकार बनेको कारणले सरकारको प्रधान कर्तव्य भनेको पार्टीले गरेका बाचाहरू र पार्टीका एजेन्डाहरूलाई कार्यान्वयन गराउनका लागि पार्टीको जगमा टेकेर बनेको सरकार हो। त्यसकारण सरकारमाथि पार्टीको अधिकार त सिद्ध छ त।
जाँदा जाँदै बालेन नेतृत्वको क्याबिनेट 5 वर्षसम्म देश र जनताको पक्षमा काम गर्छ होइन, सफल हुन्छ।
होइन, प्रधानमन्त्री निर्विरोध निर्विकल्प 5 वर्ष बालेन शाह नै हो। मन्त्रीहरूको हकमा कार्य सम्पादन मूल्याङ्कनको आधारमा फेरबदल हुन सक्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद रमेश प्रसाईजी, नमस्कार।
यहाँलाई पनि धन्यवाद खेम सर।